गत असारमा किशोरीहरूलाई आर्थिक प्रलोभन देखाई अवैध रूपमा डिम्ब बेचबिखन गरिएको घटना समाचार माध्यमबाट सार्वजनिक भएपछि सरकारले निसन्तान व्यवस्थापन सेवा सञ्चालन सम्बन्धी मापदण्ड 2082लाई स्वीकृत गरेको छ। यो सँगै अब 20 देखि 35 वर्ष उमेर समूहका महिला वा पुरुषले तोकिएको मापदण्ड अनुसार स्वेच्छाले वीर्य र डिम्ब दान गर्न पाउने भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको अग्रसरतामा सम्बन्धित क्षेत्रका सरोकारवाला विज्ञहरूसँगको गहन छलफलपछि यो मापदण्ड तयार पारिएको हो। निसन्तान व्यवस्थापन सेवा सञ्चालन सम्बन्धी मापदण्डको दफा 8 को 1 र 2 मा शुक्रकीट डिम्ब दान सम्बन्धी नियमहरू उल्लेख गरिएका छन्, जसमा वीर्य दान गर्न चाहने कुनै एक दाताले कम्तीमा 15 दिनको फरकमा 10 पटकभन्दा बढी दान दिन नमिल्ने र डिम्ब दान गर्न चाहने कुनै एक दाताले 3 महिनाको फरकमा 6 पटकभन्दा बढी दान दिन नमिल्ने भनिएको छ। यसको सुनिश्चितताका लागि एक वा एकभन्दा बढी संस्थाहरूसँग नदोहोरिने गरी समन्वयकारी प्रणालीको नियमन गर्नुपर्ने उल्लेख गरिएको छ। दाताको परिचय प्रापकलाई खुलाउन नमिल्ने व्यवस्था गरिएको छ। दाताको उमेर 20 देखि 35 वर्षको हुनुपर्नेछ। दाताको शारीरिक परीक्षण तथा आवश्यक जाँचहरू प्रयोगशालाबाट परीक्षण गरी कुनै सरुवा रोग नभएको हुनुपर्नेछ। नागरिकता नम्बर तथा जारी जिल्ला सम्बन्धित संस्थामा अनिवार्य रेकर्ड राख्नुपर्नेछ। बिरामीको आइडी अस्पतालमा रेकर्ड गरी परिचय नखुल्ने गरी राख्नुपर्नेछ। दान गर्नुभन्दा पछिल्लो 3 महिनाको आधारभूत परीक्षण CBC, RBC, RFT, LFT, grouping र सेरोलोजीहरूको रिपोर्ट अनिवार्य पेश गर्नुपर्ने र सेरोलोजीको टेस्ट विगत 3 महिनादेखि नेगेटिभ हुनुपर्ने प्रावधान राखिएको छ। वीर्य र डिम्ब दान गर्ने व्यक्तिलाई सम्पूर्ण कुरा बुझाई ससूचित मन्जुरीनामा गराउनु पर्नेछ। कुनै एक व्यक्तिलाई प्रलोभनमा पारी दान दिन बाध्य पार्न पाइने छैन। यहाँ उल्लेखित शर्तहरू पालना हुने गरी र दुरुपयोग नहुने गरी सफ्टवेयर निर्माण गरी लागू गर्नुपर्ने मापदण्डमा व्यवस्था गरिएको छ। यो मापदण्डले नेपालमा पहिलो पटक निसन्तान उपचार आइभीएफ सेवा र यसका लागि आवश्यक प्रयोगशाला, जनशक्ति व्यवस्थापन तथा संवेदनशील मानिएको शुक्रकीट तथा अण्डदान प्रक्रिया थप व्यवस्थित हुने विश्वास गरिएको छ। संविधानले सुनिश्चित गरेको प्रजनन अधिकारलाई व्यवहारमा कार्यान्वयन गर्न र बाँझोपन उपचार सेवामा एकरूपता ल्याउन यसले ठूलो भूमिका खेल्ने जानकारहरू बताउँछन्।
आँखा दान गर्न पाइने, अन्य अङ्गहरू किडनी दान गर्न पाइने भएपछि एउटा निश्चित कानुनको एउटा निश्चित व्यवस्थाको अधीनमा रहेर कुनै व्यक्तिले वीर्य वा अन्डा चाहिँ किन दान गर्न नपाइने भन्ने प्रश्न उठ्थ्यो। त्यो प्रश्नलाई यसले समाधान गरेको छ। त्यसको साथसाथै हाम्रो देश चाहिँ धेरै कम यस्तो व्यवस्थापन चाहिँ सरकारी रूपमा भएको देशको रूपमा चाहिँ जोडिन आएको छ र यो जोडिएको कारणले गर्दाखेरि हामी कहाँ यस्तो व्यवस्थाको लागि जस्तो हामीले आइयुआईको लागि, आइभिएफ प्रेग्नेन्सीको लागि र कहिलेकाहीँ सरोगेट प्रेग्नेन्सीको लागि पनि यसलाई प्रयोग गरिन्छ र यो चाहिँ हाम्रो देश चाहिँ यस्तो किसिमको उपचारको लागि एउटा केन्द्रबिन्दु नै हुन सक्छ।
मापदण्ड अनुसार निसन्तान व्यवस्थापन सेवामा स्क्रिनिङ, रोकथाम, परामर्श, औषधि तथा हर्मोनल उपचार, शल्यक्रिया, इन्ट्रायुट्राइन इन्सेमिनेसन र इनभिट्रो फर्टिलाइजेसन सेवा उपलब्ध हुनेछन्। आइयुआई र आइभीएफ जस्ता विशिष्ट सेवा सञ्चालन गर्न स्वास्थ्य मन्त्रालयबाट अनिवार्य रूपमा अनुमति लिनुपर्ने व्यवस्था छ। प्रत्येक अनुमति प्राप्त केन्द्रमा निसन्तान रोग विशेषज्ञ, तालिम प्राप्त इम्ब्रायोलोजिस्ट र एनेस्थेसियोलोजिस्ट लगायतका दक्ष जनशक्ति अनिवार्य हुनुपर्नेछ। आइयुआई सञ्चालन गर्ने संस्थामा प्रसुति तथा स्त्री रोग सेवा, इम्ब्रियोलोजी प्रयोगशाला, फार्मेसी, आकस्मिक उपचार सुविधा तथा न्यूनतम सी वर्गको प्रयोगशाला अनिवार्य गरिएको छ। त्यस्तै मापदण्ड पूरा नगरी सेवा प्रवाह गरेको पाइएमा कानुन अनुसार कारबाही गरिनेछ। निजी वा गैर सरकारी संस्थाले आइयुआई वा आइभीएफ सेवा सञ्चालन गर्न अनिवार्य रूपमा मन्त्रालयबाट अनुमति लिनुपर्ने र अनुमति बिना सेवा सञ्चालन गरे तत्काल संस्थाको सेवा मन्त्रालयले बन्द गर्न सक्नेछ।
त्यो संस्था चाहिँ स्वास्थ्य मन्त्रालय मार्फत चाहिँ सञ्चालन स्वीकृति पाएको रहेछ कि रहन्छ भनेर मात्रै सोधिदिनु भयो र हेरिदिनु भयो भने पनि तपाईँ चाहिँ यदि सूचीकृत भएको छ र उसले चाहिँ सर्टिफिकेट नै त्यहाँ देखाइदिन्छ भने तपाईँ त्यहाँ दिने चाहिँ सेवा दिने जनशक्ति पनि चाहिँ क्वालिटीका छन्, योग्यता पुगेका छन्, त्यहाँ भएका पूर्वाधारहरू पनि योग्यता पुगेका छन्, त्यहाँ चाहिँ बनाले जुन अपनाइने प्रक्रिया हो नि त्यो पनि चाहिँ मापदण्ड अनुसार छ भन्ने चाहिँ प्रत्याभूति हुने हो कि।
कानुनको अभावमा निसन्तानको उपचारका नाममा मौलाइरहेको बेथितिलाई नियमन गर्न मन्त्रालयले मापदण्ड जारी गरेको जनाएको छ। यसअघि गत असारमा काठमाडौँको बफरमहलमा रहेको होप फर्टिलिटी एन्ड डायग्नोस्टिक प्रणालीले 18 वर्ष मुनिका किशोरीको डिम्बको कारोबार गरेको उजुरीका आधारमा 3 चिकित्सकसहित 5 जनालाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धानको दायरामा ल्याएको थियो। पछिल्लो समय बढ्दो रूपमा रहेको निसन्तानपनको समस्या र उपचार दिने संस्थाहरूको गुणस्तर र प्रक्रियामा पारदर्शिता नदेखिँदा यो मापदण्डले सेवालाई सुरक्षित र विश्वसनीय बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ। कानुनको अभावमा हुने डिम्ब तथा वीर्यको अवैध कारोबारलाई निरुत्साहित गर्नेछ भने अर्कातिर निसन्तान दाम्पतिको प्रजनन अधिकारको रक्षा गर्दै सेवालाई सुरक्षित, मर्यादित र पारदर्शी बनाउनेछ। यद्यपि मापदण्डमा उल्लेखित प्रावधानहरूको पालना गराउनु र नियमनकारी निकायको प्रभावकारी अनुगमन नै यसको सफलताको मुख्य कडी हुनेछ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।